नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला वाचनालयमा आज पहिलो पटक एकजना यस्तो स्रष्टा आइपर्नु भएको छ। उहाँलाई म विशेष रूपमा स्वागत गर्न चाहन्छु। उहाँ एउटा भारत भूमिमा रहेर धेरै विधामा साहित्यिक कलम चलाइरहनु भएको छ। उहाँ हुनुहुन्छ बिलोक शर्मा, युवा व्यक्तित्व। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रणाम।
धन्यवाद। हजुर।
अब हजुर, यो हजुरका यी रचनाहरू यहाँ लाइन लागिरहेछन्। हजुरलाई मैले दर्शकका बिचमा चिनाउनु पर्दा हजुरको उद्गम स्थल, बाल्यकाल अनि सामान्य कुराहरू चाहिँ बाट पनि अलिकति थोरै परिचय गराउँ कि भन्ने लाग्यो।
हजुर, धन्यवाद। परिचय क्रममा सर्वप्रथम आफूलाई परिचय गराउन पर्दा मेरो निवासस्थान भारतको अलिपुरद्वार जिल्ला अन्तर्गत एउटा डुवर्स अञ्चलमा पर्छ। त्यहाँ एउटा मदारीहाट भन्ने एउटा छोटो जग्गा छ।
हजुर
त्यो मदारीहाट क्षेत्रमा मेरो जन्म भएको हो र शिक्षा मादारीहाटमै मैले स्कुली विद्यालय तहका शिक्षा मादारीहाट वीरपाडा क्षेत्रबाट गरेर पछिबाट दार्जिलिङमा मैले उच्च शिक्षा ग्रहण गरेँ।
हजुर।
उच्च शिक्षा ग्रहण गरेपछि कर्पोरेट संस्थामा अहिले हाल भन्नुपर्दा म उत्तर भारतमा कार्यरत छु। लगभग 10 वर्षदेखि म उत्तर भारतमै कार्यरत छु।
ए, त्यहाँ काम गर्नुहुन्छ।
विशेष कृषि अधिकारीको रूपमा बहुराष्ट्रिय संस्थामा म कार्यरत छु।
हजुर हजुर। अनि पारिवारिक संरचनाका कुरा पनि अलिकति सुनाऊ कि।
पारिवारिक कुरा गर्दा मेरो बुवा आमा स्कुल शिक्षक, अहिले वर्तमानमा अवकाश जीवनयापन गरिरहनु भएको छ मादारीहाट घरमै।
हजुर।
मेरा दाजु घरमै हुनुहुन्छ, भाउजू अहिले कर्मसूत्रले बाहिर हुनुहुन्छ। मेरा भाइ यता काठमाडौँमै बसेर प्राध्यापन गर्नुहुन्छ, स्कुलमा प्राचार्य हुनुहुन्छ।
हजुर हजुर
भाइ बुहारी पनि हाम्रा यता हाम्रो भुटानमा कार्यरत छन्।
हजुर।
मेरो श्रीमती यहीँ झापा चारली श्री जीवन सापकोटाज्यूको कान्छी सुपुत्री र मेरो।
त्यो ज्वाइँ, हाम्रो ज्वाइँ पर्नु होला, ज्वाइँलाई स्वागत छ फेरि पनि।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल राम्रो।
हजुर
त्यसरी बितिरहेछ।
हजुर,
हजुर, हाम्रो ज्वाइँ पर्नुहुन्छ यहाँ धुलाबारीको। अब मुख्य कुरो हामी जुन प्रसङ्गमा बसेका छौँ, हजुर एउटा स्रष्टा हुनुहुन्छ, विभिन्न विधामा लेख्नु भएको छ, विभिन्न भाषामा लेख्नु भएको छ। हजुरलाई सजिलो लागेको कुनै एउटा रचना दर्शकलाई चाहिँ नि सुनाऊ कि।
हुन्छ। मेरो पहिलो कविता सङ्ग्रह, विशेष कविता विधा नै मेरो प्रिय हो भन्नुपर्दा, र कविता सङ्ग्रह मेरो सन् 2019मा प्रकाशित भएको थियो, कविता सङ्ग्रह समयाभास भन्ने।
हजुर
र अहिले हातमा त्यही पुस्तक भएको हुँदा तीबाटै एउटा कविता यहाँहरूलाई हजुरको आग्रह अनुसार म यहाँ वाचन गर्ने कोसिस गरिरहेको छु।
हजुर हजुर
अनि कविता, हजुर, कविताको शीर्षक त्यो बुढो रुख।
हजुर, ठिक छ।
एउटा सामाजिकता, एउटा रुखलाई केन्द्र गरेर एउटा सामाजिक परिदृश्यलाई वर्णन गर्ने एउटा प्रयास यो कवितामा छ।
हजुर।
कविताको शीर्षक त्यो बुढो रुख। गाउँको बिचमा ठिङ्ग उभिएको त्यो बुढो रुख, गाउँको बिचमा ठिङ्ग उभिएको त्यो बुढो रुख, उसले एउटा सभ्यता नै देखेको छ, तर वर्तमानमा ऊ निहुरिएको छ नाङ्गो युगको नाइटो देखेर। के देखेन र उसले? आफ्नै डालाहरूमा पिङ खेल्दै रमाउनेहरू आज यौवनको भूकम्पलाई शान्त बनाउन तेर्सिरहेका हुन्छन् उसैको फेदमा मत्त स्यालहरूका निम्ति रातको कामुक अन्धकारमा। उसका शीतलताका स्पर्श लिँदै हातमा पुस्तक लिएर घन्टौँ समय बिताउने उज्जवल अनुहारहरू आज फुस्रो रूप लिएर शिर ठाडो पार्दै निकोटिनयुक्त धुवाँ खुवाइरहेछन् त्यही रुखलाई। पसिनाले नुहाएर घाँटीको मरुभूमिलाई शीतलता दिएर उसका फेदलाई सिरानी बनाउनेहरू उसैको कुनै दह्रो हाँगामा झुन्डिन पुग्छन् कहिलेकाहीँ नित्य समस्याहरूका डोरीमा झुन्डिएपछि।
हजुर
अरू थुप्रै थुप्रै दृश्यहरू, जीवनका नग्न नृत्यहरू प्रदर्शित हुन्छन् उसका अघिल्तिर दिनदिन प्रतिदिन। ऊ त केवल हेरिरहन्छ समयले काँचुली फेरेको अनि जीवनले नृत्य गरेको अत्याधुनिक सङ्गीतको लयमा। ऊ ढल्छ नै एक दिन, ऊ ढल्छ नै एक दिन, अनि एउटा सभ्यता नै इतिहासको गर्भमा लुक्छ। तर अहिले उसलाई उभिने बाध्यता छ, तर अहिले उसलाई उभिने बाध्यता छ जिउने एउटा औपचारिकता लिएर।
हजुर।
यो कवितामा मलाई लाग्यो यस्तो दर्शनभित्र यति गहिरो दर्शन लुकेको छ, यति यथार्थ छ, कता कता व्यङ्ग्य पनि हो कि जस्तो परेको। यो कविताले यति दर्शकहरूले यति रुचाउनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने हाम्रा दर्शकहरूको मन पनि मैले जितिसकेको छु। उहाँहरूले पक्का पनि यसलाई सम्झाउनुहुनेछ। हजुरको त धेरै रमाइलो भएको हुनाले अर्को एउटा पनि थपौँ कि जस्तो लाग्यो।
हवस्, हुन्छ।
हुन त घिउ थप्नु हुँदैन खानेकुरा भन्छन्, तर यो कविता चाहिँ थप्न पाइन्छ होला भनेर एउटा थप्न
हुन्छ, हवस् हवस्। एउटा कविता छ, यो पनि वर्तमान समय बोधलाई लेखिएको, किनभने मेरो कविताको पुस्तकको नामै समयाभास छ र समय चेतका कविताहरू यहाँ पाउनुहुनेछ।
समय अभाव। त्यही त।
र त्यही प्रसङ्गमा एउटा कविता छ वैश्विक आगो भन्ने। त्यो लगभग आजभन्दा 10 वर्ष अगाडि लेखिएको कविता हो र यो कविता सङ्ग्रहमा सङ्ग्रहित छ र कविता यस प्रकार छ, वैश्विक आगो।
हजुर।
वैश्विक सोरुममा लिलाम हुँदैछन् विचारहरू, वैश्विक सोरुममा लिलाम हुँदैछन् विचारहरू, लामो लस्कर छ हाम्रो दर हाँक्न आफ्नो शुद्धिकृत विचारको।
बिचरा
हिपोक्रिट अर्जुनहरू बान चलाउँछन् स्वच्छताका आँखाहरू ताकेर मनभित्र, पदभ्रष्ट गराउँछन् स्थायित्वलाई, भावहरू ओर्लन्छन् नवीकरणको सुनामी बग्छ। वेगवान विचारहरू उड्छन् खुल्ला आकाशमा वैश्विकताको नेकलेस पहिरिएर, अनि रच्छन् वैश्वीकरणका नयाँ अध्यायहरू। आधुनिक विचारका यी कोशिकाहरू सूक्ष्म निरीक्षण गर्न माइक्रोस्कोप चाहिँदैन अचेल। घरभित्रै छन् म्याडोना, मोर र ब्रिटनीहरू, विकृतिका व्हेलले खर्लप्पै निलेका, नग्नताका वस्त्रले शरीरै ढाकिएका। महिनैपछिका प्रकृति नियम थाम्न फार्मेसीतिर धाइरहेछन् टिनेजर आगो समूह। धेरै जन्मिरहेछन् टेस्ट ट्युब बेबीहरू विलासबहुल नर्सिङ होमहरूका शल्य कक्षहरूमा। शुक्राणु डिम्बाणुहरूका बिहे हुँदैछ, पुरोहित डाक्टरहरू यज्ञमा घिउ थप्दैछन्, पति पत्नीहरू फुल छर्दैछन्, विज्ञानले आशीर्वाद दिइरहेछ। क्रन्दनरत त्यो बेबीले पाउँदैन मोडल आमाको कोमल स्तन स्पर्श गर्न, शुभकामनाहरू एसएमएसहरूको ताँत छ प्रसुति गृहभित्र। बोर्डिङ जाने भएको छ ऊ अहिले, बोर्डिङ जाने भएको छ ऊ अहिले, भानुभक्त पाठशालामा पढाउँछिन् उसकी आमा। हजुरबालाई सम र गिरीको परिचय सोध्छ ग्रेजुएट नाति। फोल्डरहरू अपेक्षारत छन् उसको शौखिन ल्यापटपमा। स्क्रिन सेभरमा सजिएको छ निलो आकाश, तर पासवर्ड बिर्सिएको छ उसले। फोल्डरहरूको ताँतले अल्मलिएको छ ऊ आफै। उदासीन औँलाहरू स्वतः नाच्न थाल्छन् किबोर्डमा डब्लु टेक्दै टेक्दै। धन्यवाद।
सबैलाई छोड्नु भएको रहेछ, सबै टोटलै समेट्नु भएको रहेछ। ल बधाई छ। अब यो आजको बसाइमा हामी दुईटा रचना पनि सुन्यौँ, हजुरको चाहिँ प्रारम्भिक चरण बाल्यकाल अनि सामान्य पारिवारिक जीवन जनजीवनका विषयमा हामी कुरा गऱ्यौँ। आज सौभाग्यले पहिलो दिन हाम्रो भेट भएको छ, मलाई बडा आभारी छु। त्रिफला राष्ट्रिय पुस्तकालयभित्र छौँ र म हजुरलाई अलिकति यो ठाउँमा यहाँ आउँदै गर्दा आजको अनुभूति चाहिँ अलिकति दर्शकलाई दिन सकिन्छ कि आज कस्तो के महसुस भइरहेको छ हजुर यहाँ आएपछि?
अवश्य। यहाँ आज आदरणीय बुवा हजुर जीवन सापकोटाज्यू अनि बडा हजुर गोपाल सापकोटाज्यू मार्फत म यहाँ आइपुग्न पुगेँ र सर्वप्रथम उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि धेरै समयदेखि मेरो यहाँ आउने एउटा अभिप्राय थियो, इच्छा थियो र आज सफल हुन पुग्यो। र हजुरको व्यक्तित्वबारे, हजुर एकजना सामाजिक कार्यकर्ताको रूपमा, एकजना पुस्तकालयको एकजना अधिकारीको रूपमा मैले हजुरलाई पहिलेदेखि चिनिरहेको भए तापनि आज हजुरसँग मेरो यस्तो प्रत्यक्ष भेटघाट हुन पुग्यो र आफूलाई धेरै खुसीको अनुभव भइरहेको छ। र पुस्तकालयभित्र प्रवेश गर्दा जुन तहमा हजुरले विगत धेरै दशकदेखि पुस्तकालयलाई सम्हालेर र परिचालन गरेर आइरहनु भएको छ, त्यो देखेर अत्यन्त एउटा आफूभित्र पनि एउटा ऊर्जाको सञ्चार भयो।
हजुर
र मैले अघि हजुरलाई भने जस्तो पुस्तकालय हाम्रो मन्दिर जस्तै एउटा स्थान हो। मेरो निम्ति पनि मन्दिर र पुस्तकालय मेरो मनभित्र दुवैको स्थान एकै जग्गामा छ र पुस्तकालयले समाजलाई बाटो देखाउँछ। ढल्दै गरेको एकजना ढल्दै गरेको अथवा अन्य मार्गमा लाग्ने समूहलाई पनि पुस्तकालयले बाटो देखाउँछ, समाजलाई बाटो देखाउँछ। र हजुरले जुन कार्य गरिरहनु भएको छ यो सम्पूर्ण राष्ट्रको निम्ति, जातिको निम्ति, समाजको निम्ति एउटा गौरवको विषय हो भन्छु। हजुरलाई धेरै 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 धन्यवाद पनि हामी भन्न चाहन्छौँ।
धन्यवाद।
हजुर
अब यो ज्ञानको मन्दिर हो होइन, एउटा ज्ञानको मन्दिर हो, ज्ञानको भण्डार पनि हो।
हजुर
अब सबै दृष्टिकोणले सबैले भन्नुहुन्छ। यहाँ अहिले हजुरले देखिरहनु भएको छ यहाँ विविध विधाका पुस्तकहरू, जुन यहाँ प्रदेश सरकारले हामीले अघि भनिसकेँ, यहाँ विभिन्न किसिमका र्याकहरू, दराजहरू उहाँहरूबाट चाहिँ प्राप्त भएको छ धनकुटा हाम्रो शिक्षा विज्ञानबाट र समाज कल्याण मन्त्रालयको निर्णय अन्तर्गत हामीले चाहिँ सहयोगहरू प्राप्त गऱ्यौँ। र योभन्दा अगाडि यो स्थितिमा थिएन, तर अबका दिनमा हामी अलिकति डिजिटलाइजेस्ड भनेको कम्प्युटरमै मोबाइलमै पढ्न सक्ने वातावरण पुर्याउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना, भावना र सपना छ। त्यो साकार कसरी होला? स्थानीय निकायहरूले यसमा त्यस्तो खालको चासो खासै दिनुपर्ने चासो दिइरहेको अवस्था छैन। केन्द्र सरकारले हामीलाई सहयोग राम्रै दिएको थियो पहिला पनि, र अहिले पनि केही न केही प्रदेशमा आइपुगेको छ त्यो सहयोग अहिले, किनभने माथि त त्यो छैन पनि। अब प्रदेश हुँदै अब चाहिँ केही न केही स्थानीय निकायबाट पनि सहयोग हुन्छ, प्राप्त हुन्छ भन्ने आशा लिएका छौँ। हामीले धेरै कुराहरू माग गरेका छैन। दुईवटा कर्मचारी हामीले लाइब्रेरी साइन्स पढेको र लाइब्रेरी साइन्सको प्राविधिक व्यक्तित्वबाट मात्रै यसको परिवर्तन हुन्छ भन्ने लागेको छ। र यहाँको गतिविधि यस्तै छ। मैले आज हजुरलाई सौभाग्यले प्राप्त गरेँ। यहाँ बसेकै बेला, रहेकै बेला परेछ। यहाँबाट चाहिँ नि गोपाल सरले फोन लगाउनु भयो। उहाँ पनि संस्थापक हुनुहुन्छ र जीवन सर पनि यहाँको एउटा यो हाम्रो क्षेत्रको एउटा प्रतिभा हुनुहुन्छ, किनभने विभिन्न क्षेत्रमा उहाँले सङ्घ संस्थामा धेरै नै योगदान गर्नुभएको छ। उहाँहरू जस्ता परिवारबाट हजुर चुनिएर आउनुभएको छ। म सबैप्रति दर्शकलाई के भन्न चाहन्छु भने आज हाम्रो बसाइमा के कस्तो महसुस गर्नुभयो, हाम्रा कुराकानी भए, वार्ता भए, रचना वाचन भयो र यहाँहरूले त्यसलाई सुनेर के कस्तो महसुस गर्नुभयो, हामीलाई लाइक, कमेन्ट, सेयर गरेर हामीलाई अझै प्रेरित गर्ने अवसर, प्रेरणा दिनुहुन्छ भन्ने कामनाका साथ हाम्रो बसाइबाट हामी ओझेलमा पर्न चाहन्छौँ। प्रणाम।